दर्शकवृन्द नमस्कार। टी20 विश्वकप खेल्ने गरी क्रिकेटर सन्दीप लामिछाने एक हप्ता अघि नै वेस्ट इन्डिज पुगे। तर भने नेपाल क्रिकेट संघ क्यान र सन्दीप आफैले सोमबार बिहान मात्र यसबारे जानकारी दिएका थिए। उनी क्यानाडा हुँदै विश्वकप आयोजक राष्ट्र वेस्ट इन्डिज पुगेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खुलासा गरेका थिए। यसअघि क्यानको पहलमा सन्दीपले एकपटक विश्वकपको सह आयोजक राष्ट्र अमेरिका प्रस्थान गर्न असफल प्रयास भएका थिए। अमेरिकाले भिसा नदिएपछि सन्दीपको वेस्ट इन्डिज यात्रा गोप्य राख्न क्यान सफल भएको हो। सन्दीप लामिछाने आफैले पनि क्यानाडा पुगेर आफ्नो सामाजिक सञ्जालमा मनोकामना मन्दिर दर्शन गरेको फोटो राखेका थिए। क्यान अध्यक्ष चन्दले एक अन्तर्वार्तामा एक हप्ता अगाडि सन्दीप नेपालबाट प्रस्थान गरी क्यानाडा पुगेको बताएका थिए। वेस्ट इन्डिज पुगेको र तर एक हप्ता अगाडि उनी नेपालबाट हिँडेको भने कसैलाई थाहा थिएन। उनले भने टोरन्टोबाट वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टको लागि रेगुलर फ्लाइट हप्तामा एक दिन मात्रै हुँदो रहेछ। क्यानले चार्टर फ्लाइट गर्न सक्ने अवस्था थिएन, त्यसैले उनलाई एक हप्ता अगाडि बोलाएर राखियो। क्यानले फुलमाला खादा लगाएर हिँड्दा बाधा अड्चन आउन सक्ने भएकाले सबै काम गोप्य रूपले गरेको बताएका छन्। सन्दीपलाई वेस्ट इन्डिज पुर्याउन क्यानका सचिव पारस खड्का र म्यानेजर विनोद दासलाई सबै जिम्मा दिएको अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्।